यहाँ सबैलाई नमस्कार र शुभ बिहानी पनि। आज हामी चाहिँ 6 नम्बर प्रदेशको राजधानी सुर्खेतको मुटु मानिने वीरेन्द्र नगरपालिकाको चाहिँ नि यो तपाईँको के भन्छ यो चाहिँ नि मङ्गलगढी चोक नजिकैबाट हामीले यहाँको चाहिँ सुनसान वातावरणलाई कैद गर्न गइरहेका छौँ। जहाँ हामी एक साइडमा पर देख्न चाहन्छौँ त्यो चाहिँ हो बस पार्क। किन त यहीँ आजदेखि सुनसान किन त? संसारभर चलिरहेको तपाईँको कोभिड-19 अथवा कोरोनाका कारणले नेपालमा पनि अस्तव्यस्त चाहिँ नि बनाएको छ। त्यसको लागि हामी चाहिँ यहाँको नेपालमा नि प्रत्यक्ष पूर्व तयारी राज्यले र यस सम्बन्धी शुभचिन्तकले यसलाई चाहिँ एकदमै अपनाउनु, यसलाई सुधारमा ल्याउनु एकदमै दायित्व रहेको छ। हेर्नुहोस्, यो चाहिँ खुल्ल्याम हिँड्ने एकदमै हिजो अस्तिको चापाचाप आज खुल्ला छ। धेरै सङ्कट परेको छ, धेरै यहाँको जनजीवन कष्टकर भएको छ। कहिले पनि रोग बाजागाजा बजाएर आउँदैन। यो पूर्व तयारी, रोग लाग्नुभन्दा रोग नलाग्न दिनु नै एकदमै भाग्यमानी बुद्धिमानी हो भन्ने भनाइका साथ नेपाल सरकारले यसलाई चाहिँ नि एकदमै महत्त्वको साथ अगाडि बढाएको छ। एकै साइडमा हामी हेर्दछौँ बस पार्कमा कुनै पनि साधनहरू खडा भएको हामी देख्न पाउँदैनौँ। त्यसै गरेर फाटाफुट्ट सवारी साधनहरू त्यत्तिकै भइरहेको छ। त्यसै क्रममा हामीले यहाँ जस्ताको तस्तै तपाईँहरू समक्ष एकदमै अपडेट लिनको लागि वीरेन्द्रनगरको यो मलगढी चोक स्थितबाट हामी चाहिँ प्रसारण गरेका छौँ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यहाँको चाहिँ नि दृश्य अवलोकन एकदम प्रत्यक्ष रूपमा हेर्न पाउनुहुन्छ। बजार पनि एकदम सुनसान छ। सुरक्षाकर्मीहरूले एकदमै यहाँको वातावरणलाई, हो हल्लालाई कन्ट्रोल गर्नको लागि आफ्नो एकदमै एकदमै भूमिकामा खट्नु भएको छ। त्यसै गरेर हाम्रो एकजना व्यवसायी आफ्नो होटल व्यवसाय गर्ने आफ्नो व्यवसायकर्ता त्यो छोडेर उहाँ चाहिँ एक साइडमा आएर बस्नुभएको रहेछ। उहाँलाई मैले केही सोध्न गएँ, यहाँको प्रभाव कस्तो परिरहेको छ भनेर। कस्तो पर्यो तपाईँलाई यो?
प्रभाव अब सरकारले कर्णाली प्रदेश सरकारले चाहिँ जनताहरूको लागि राम्रै काम चाहिँ गरिरहेको छ र जनताहरू पनि यो बुझ्नु पऱ्यो सरकारले आफ्नै लागि गरेको हो भनेर।
हजुर,
जनताहरू जताभावी सरकारले भनेको नमानेर कुनै पनि रोग छ छैन भनेर नमानेर आफ्नो जताभावी हिँडिरहेका छन्। र सबभन्दा पहिला यो कोभिड-19 यो कोरोना भाइरसको चाहिँ सङ्क्रमित आउनुभन्दा पहिला चाहिँ जनता आफै सचेत हुनु पऱ्यो होइन।
एकदम यो कहिलेसम्मको लागि बन्द गरिएको छ र यो कहिलेसम्म खुल्ला हुन्छ यो?
यो चाहिँ बन्द चाहिँ अब 20, 21 अब 18 गतेसम्म भनिएको छ। अब त्यो पछि त्यसपछि थाहा हुने हो। अब 18, 20 गतेसम्म बन्द हुन सक्छ, सक्ने सम्भावना छ। गाडी घोडाहरू सबैहरू बन्द भइसकेका छन् होइन।
अनि तपाईँलाई कतिसम्म जानकारी छ कि योबाट बच्नलाई के के अपनाउनु पर्छ अथवा यो चाहिँ कस्तो खालको रोग हो, के खालको चाहिँ मनमा त्यस्तो खालको शङ्का उपशङ्का लागिरहेछ, तपाईँलाई कस्तो लागिरहेछ यो कोरोना के भनेर बुझ्नु भएको छ?
अब यो कोरोना अब त्यति नबुझिए पनि तर यो चाहिँ ज्यादा चाहिँ भिड हो हल्लामा ज्यादा नबस्ने होइन। त आफूले चाहिँ कुनै पनि काम गर्दाखेरि अब साबुन पानीहरूले हातहरू मास्कहरू लगाइरहने, त्यो अब आफूले बुझियो त्यही छ भने अब त्योभन्दा माथि अब मास्क तान्नु बुझ्ने त्यही
हो। त्यसो भएदेखि 19 गतेसम्मको लागि व्यवसाय यहाँको चाहिँ नि व्यापार बिजनेसहरू सबै चक्काजाम नै गरिएको छ।
सब सब काम गर्ने।
अनि तपाईँको घरतिर लाग्नु भएन तपाईँ?
अब घरतिर अब लागिएको छैन, अब घरतिर जानुभन्दा अब यतै बसिएको छ। अब सहर नै हुन्छ सुरक्षित।
सुरक्षित गाउँभन्दा यहाँ सहर नै सुरक्षित लागेको छ। हो, ल ठिक छ, धन्यवाद छ। र यो चाहिँ कोरोना कोभिड-19लाई चाहिँ एकदमै विश्वव्यापी नै फैलिएर आएको छ। योबाट बच्न बचाउने अभियानमा तपाईँले जुट्नुहोला। त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू एकदमै यो चाहिँ हाम्रो युट्युबलाई चाहिँ सब्सक्राइब, लाइक र कमेन्ट समेत गरेर हेरिरहनु होला।
सब्सक्राइब गरिदिनु
र हामी बेला बेला यहाँको चाहिँ ताजा अपडेटहरू हामी तपाईँहरू समक्ष हामी ल्याउने अपेक्षा गर्न चाहन्छु। यहाँको सबभन्दा आज चाहिँ नि हाम्रो चाहिँ यो के भन्छ यो मलगढी चोक, यो चाहिँ वीरेन्द्र नगरपालिकाको एकदमै मुटु भनिने ठाउँमा नै सुनसान हुँदाखेरि हामीले केही यहाँको भिडियो कैद गर्न गइरहेका थियौँ।
देखाएको यहाँको मुटु।
त्यसको लागि एकदमै हाम्रो सुरक्षाकर्मीहरू यहाँ सबैजना खटिरहनु भएको छ। यहाँ भिडभाड हो हल्लालाई एकदम कन्ट्रोल गरिरहनु भएको छ। अनि हामी देख्न पाएका छौँ एकदमै सुनसान अवस्थामा उहाँहरू एकदमै आफ्नो एउटा चाहिँ सिस्टमलाई बाँधेर हिँडिरहनु भएको छ। हेर्नुहोस्, हिजो आजको ऊभन्दा हामी यसो माथितिरपट्टि गएर हामी चाहिँ बजारलाई पनि अवलोकन गर्छौँ। माथिल्लो एकदमै सुनसान अवस्था छ। हेर्नुहोस्, बस पार्कमा कुनै एउटा साधन छैन जहाँ हामीले एउटा चाहिँ गाईको बाछालाई देख्न पाएका छौँ।
एउटा बाइकसम्म देख्यौँ अहिले भर्खरै। त्यसै गरेर ठुला ठुला होटल व्यवसाय यहाँका चाहिँ पसलहरू सबैभन्दा सबै एकदमै बन्द गरिएको छ, बन्द गरिएको छ। हेर्नुहोस्, बाइकलाई पनि चल्न दिएको अवस्था छैन। हाम्रो चाहिँ ट्राफिक ज्यूहरूले एकदमै पठाउनु भएको छ, रिटर्न गर्नुभएको छ। सबैजनाको मुखमा एकदमै मास्क व्यापी भएको छ आज। हेर्नुहोस्,
उता जाने, उता जाने, तल हामी केटाहरू गर्छौँ।
हेर्नुहोस् पुरै पुलिसहरूको चाहिँ नि, हेर्नुहोस् बजारलाई हामी यसरी हेर्छौँ। सुर्खेतको चाहिँ नि मुटु मानिने यो बजार यो अवस्था भएको छ।
ल बन्द गर, जाने उता।
यस्तै यस्तै गर्दै हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब एकदमै गर्नुहोला। हामी बेला बेला चाहिँ एकदमै अपडेट गर्न गइरहेका छौँ। अहिलेलाई भने हामी एकछिनमा ओझेल गर्छौँ। धन्यवाद।